हामीले धेरै पटक माग्यौँ, धेरै पटक माग्यौँ, हाम्रा धेरै दाजुभाइ दिदीबहिनीहरूले धेरै प्रयास गर्नुभयो, तर यसपटक हामीले सबै पाउँदैछौँ, सबै कुरा पाउँदैछौँ। र यो कन्सर्नमा सबैभन्दा महत्त्वपूर्ण भूमिका स्वास्थ्य मन्त्रीज्यूको छ। उहाँ नर्स भएको कारणले होइन, उहाँ स्वास्थ्यकर्मी मात्रै भएको कारणले होइन, उहाँ एउटा सचेत नागरिक भएको कारणले हामी पाउँदैछौँ है। त्यसकारण यसमा सकारात्मक रूपमा यो 15 बुँदेलाई सकारात्मक रूपमा काम गर्नको लागि वार्ता टोलीमा हामीले 5 जना व्यक्तिहरूको सिफारिस गरेको छौँ। त्यो 5 जनाको म नाम पढेर सुनाउन चाहन्छु। 1 नम्बरमा हामीले संयोजकको रूपमा डाक्टर लक्ष्मी तामाङ, धेरैजनाले चिन्नुहुन्छ। यो अभियान, यो क्याम्पेनको 30 वर्षदेखि नै उहाँ एडभोकेट्स हो, नर्स एडभोकेट्स भन्छु म, तर उहाँले PhD masters public हेल्थमा गर्नुभएको छ। उहाँलाई संयोजक बनाएर, उहाँलाई हामीले संयोजक किन बनाइयो भन्दा उहाँ नर्स मात्रै नभएर, पब्लिक हेल्थ फ्याकल्टिज मात्रै नभएर उहाँ नर्सिङ काउन्सिलको पनि पास्ट एक्सपिरियन्स, मिडसनको पनि उहाँ प्रेसिडेन्ट भइसकेको, नर्सिङको समग्र विधामा उहाँले धेरै योगदान पुर्याएको कारणले हामीले उहाँलाई अगाडि बढाएको छौँ। र उहाँको संयोजकत्वमा 4 जना अन्य हुनुहुन्छ। एकजना अधिकृत वकिल हाम्रो मानवाधिकार कर्मी हुनुहुन्छ इन्द्रप्रसाद अर्याल अधिवक्ता, र अर्को हाम्रो यहीँ टिचिङ हस्पिटलबाट हामीले यो अभियानमा अहोरात्र खटेर इनपुट दिनुभएको कविता सिटौला हाम्रो टिचिङ हस्पिटलबाट प्रतिनिधित्व गरेका छौँ। अनि त्यसपछि अर्को हाम्रो यो अभियानमा सुरुदेखि अनवरत कल्पना रिजाल, जो अहिले पनि ज्योतिसँग कन्टिन्यू उहाँ अनसन, उहाँ घोषणा नगरे पनि अनौपचारिक उहाँ पनि केही पनि नखाइ बस्नु भएको छ आजसम्म। भनेपछि उहाँलाई पनि हामीले राखेको छौँ। तिनजना हुनुभयो कि चारजना हुनुभयो? चारजना हुनुभयो र एकजना म स्वयं गरेर हामी 5 जना चाहिँ यो डायलग कमिटीमा छौँ। र यो 15वटा बुँदालाई प्रत्येक बुँदामा यो सहमति भयो भन्ने होइन, सहमतिका लागि सहमति हामी गर्दै छैनौँ। यो बुँदालाई के के कार्यक्रमहरू गर्ने, कसले गर्ने, को को जिम्मेवार हुने र कहिले भित्र गर्ने भनेर एउटा रोड म्याप बुँदा नम्बर 1 र बुँदा नम्बर 15 सम्म हामीले रोड म्याप तयार गरेका छौँ। यो रोड म्यापमा अझै पनि हामी ड्राफ्ट, अहिलेसम्म हामी ड्राफ्ट छ, 2 बजे हाम्रो वार्ताको समय हो। त्यो 2 बजे अगाडिसम्म अझै पनि तपाईँहरूका केही इनपुटहरू चाहिन्छ भने, तपाईँहरूलाई लाग्न केही तपाईँहरूले दिन चाहनुहुन्छ भने नर्सिङ स्टेसन अथवा ज्योतिजीको वाट्सएपमा तपाईँहरूले म्यासेज गरिदिनुहोस् होइन। यो पनि मेरो, हाम्रो अथवा हाम्रा समस्याहरू उद्घोष भइदिए हुन्थ्यो भन्ने कुराहरूलाई एड्रेस गरिदिनुहोस् भन्दै म थोरै हाम्रो ड्राफ्ट यहाँहरू समक्ष राख्न चाहन्छु। नम्बर 1 बुँदा माग भनेर छ, सरकारी प्रतिष्ठान, निजी सामुदायिक अस्पताल, मेडिकल कलेज तथा शिक्षण संस्थामा कार्यरत सम्पूर्ण नर्सिङ तथा मिडवाइफरी जनशक्तिलाई तहगत योग्यता, दक्षता तथा जिम्मेवारी अनुसार नेपाल सरकारको भन्दा कम नहुने गरी न्यूनतम पारिश्रमिक सेवा सुविधा भत्ता तथा सम्मानजनक सेवा शर्त कानुनी रूपमा सुनिश्चित गरियोस्। अहिलेसम्म कुनै पनि कानुन छैन, त्यही भएर हामी के छौँ त, एक्सप्लोइटेड छौँ, हामी शोषित छौँ होइन। हामीलाई लागिरहेको छ कि हामीलाई हाम्रै सिनियरले शोषण गरिराख्यो लागिरहेको छ, तर हामीलाई केले शोषण गराएर रहेछ त? देशको कानुनले। त्यसकारण नम्बर 1 हामी कानुन बनाउनु पर्छ भनेर अहिले हामीले यो कानुनकै प्रस्तावमा, कानुनकै ड्राफ्टमा काम गरिरहेछौँ। कानुन बन्छ, हेर्नुहोस् है, कानुन बन्छ र यो 1 नम्बर बुँदा नै सबै नर्सलाई सर्भाइभ गर्ने मुख्य बुँदा हो, हो कि होइन भन्नुहोस् त? मुख्य बुँदा हो। सबैजना भोको पेट अब काम गर्न सक्दैन होइन। हामी स्वयंसेवक, हामी सेवाले यो सेवा प्रदायक हो, तर हामी के हो त? यो देशको श्रमिक हौँ। हामीले हाम्रो ज्ञानसहितको एउटा स्किल्ड श्रमिक हौँ। त्यसकारण स्किल्ड श्रमिकको राज्यले सम्मान गर्छ, गर्नुपर्छ भन्नेमा श्रम मन्त्री पनि कन्भिन्स्ड हुनुहुन्छ। हामी श्रम मन्त्रीसँग नि बस्यौँ र स्वास्थ्य मन्त्री अलरेडी कन्भिन्स्ड हुनुहुन्छ। भनेपछि अब एउटा कानुन बनाउनु पर्यो। कानुन बनाउनलाई समय लाग्छ। 6 महिनासम्म यो डायलग कमिटीमा बस्ने साथीहरूले काम गर्ने प्रतिबद्धता लिएको छौँ। सधैँ सहमति भयो, एक दिन आयो, न्युजमा आयो, तर पुरा भएन। अब चाहिँ कामै गरेर पुरा गर्नुपर्छ। यदि गर्न सकेनौँ भने हामी डायलग कमिटीमा बस्नेहरूले पनि फेरि तपाईँ हाम्रो अगाडि चाहिँ मुख देखाएर हिँड्ने अवस्था रहँदैन भनेर हामी काम गर्न तयार छौँ है त। र दोस्रो, अब मैले 15वटा बुँदा चाहिँ यहाँ कसैलाई एकजनालाई पढ्न लगाएँ। म यो वार्ता समितिको लागि अलिकति काम गर्दैछु। अन्तिमको म एउटा पढ्छु, 15 नम्बरको।
15 नम्बरमा हामीले के भनेका छौँ, रोड म्याप भनेका छौँ, एक्सन प्लान भनेका छौँ। यो एक्सन प्लानमा हाम्रो नियामक निकाय नेपाल नर्सिङ परिषद, जसले क्वालिटी एजुकेसनलाई इन्डोर्स गर्छ, हाम्रो नेपालमा भएको नर्सिङको जुनसुकै क्याडरको एजुकेसनलाई पनि के चाहियो त? क्वालिटी चाहियो, हैन? क्वालिटी एजुकेसनमा कुनै पनि सम्झौता नहोस् भनेर हामीले खबरदारी गरेका छौँ र सम्झौता नहुने सूचाङ्कहरू, इन्डिकेटरहरू राखेर हामी आज छलफलमा जानेछौँ। अर्को quality health service, nursing service. अहिले नर्सिङ सर्भिस हेर्नुहोस्, एक्ट हाम्रो देशमा छैन, हैन? Nursing service act, midwifery service act नै छैन। त्यसकारण पहिलो पटक हामी यो नर्सिङ सर्भिस एक्ट र मिडवाइफ्री सर्भिस एक्ट बन्नै पर्छ र यो एक्टले ओभरअल देशको 1,38,000 अहिलेको नर्सहरूलाई ड्राइभ गर्छ। हामीले पढेका छौँ नि त, पोलिसी ड्राइभ्स भनेर पढेका छौँ, तर हाम्रो पोलिसी छैन, हैन? अहिलेसम्म हामीलाई हेल्थ एक्टले ड्राइभ गरिरहेछ भने अब nursing service act, midwifery service act भनेरै बनाउनु पर्छ र यो बनाउने काम पनि हामी गर्ने कमिटमेन्टका साथ आज हामी वार्तामा जाँदैछौँ है। र अन्य सबै समस्याहरू समाधान हुनुपर्छ। प्रत्येक समस्याको समाधान छ। कोही हाम्रो यही स्वास्थ्य संस्था आफ्नै स्वास्थ्य संस्थाभित्र छ, केही हाम्रा स्टेक होल्डर्सहरू नर्सिङ सङ्घ, एनएनसी, मिडसन, होइन, हाम्रा स्टेक होल्डर्सहरूको कन्ट्रिब्युसनले छ कि कामले छ, योगदानले छ। अहिलेसम्म हामीले कामै गरेका रहेनछौँ। हेर्नुहोस्, अहिलेसम्म हामी जति लिडरसिपमा आएका छौँ, होइन, हामी लिडरसिपमा आउने भनेको एउटा पोजिसनका लागि आएछौँ, पदका लागि आएछौँ है, तर काम चाहिँ गरेनछौँ। र अहिले चाहिँ फेरि सबैजना हिजोदेखिको नर्सिङ सङ्घको प्रेसिडेन्ट, मिडसनको प्रेसिडेन्ट, अहिलेसम्मको एक्जिस्टिङ सबैजनालाई हामीले अहिले एउटै प्लेटफर्ममा ल्याएका छौँ। त्यसकारण यो पटक हाम्रा माग सबै पुरा हुन्छन् र रोड म्याप बन्छ। रोड म्याप बन्दा बन्दै भोलि कार्यान्वयनको पक्षमा यदि हामीलाई, होइन, हामीलाई अपेक्षा दिए बमोजिम, हामीलाई आशा गराए बमोजिम कार्यान्वयन भएन भने फेरि फलोअप गर्ने कुराहरू र फेरि यसलाई इन्डोर्स गराउने कुरामा नेपाल नर्सिङ सङ्घ जवाफदेही बन्छ। उहाँहरूले विज्ञप्ति पनि जारी गर्नुभएको छ, मौखिक रूपमा पनि भन्नुभएको छ। नेपाल नर्सिङ परिषद पनि अहिले एकदम कहिल्यै नभएको अहिले कम्पिटिसन, ओपन कम्पिटिसनबाट, होइन, सधैँ पहुँचले फोनको आधारमा, झन्डा बोकेको आधारमा नर्सिङ काउन्सिलको अध्यक्ष, रजिस्ट्रार, होइन, सदस्यहरू मनोनित हुन्थ्यो नि, टिके प्रथा थियो नि, हामीले तोडिसक्यौँ। This is revolution, this is revolution. तपाईँले ब्याचलर सक्ने बित्तिकै तपाईँले लिएको अनुभवका आधारमा तपाईँ त्यहाँ एप्लाई गरेर कम्पिटेटिभ मार्केटमा गएर तपाईँ नर्सिङ काउन्सिललाई लिड गर्न सक्नुहुन्छ। Everyone is eligible, सबैको ढोका खुल्ला छ, हेर्नुहोस् है, एउटा परिवर्तन भइसकेको छ, ठिक छ। त्यसकारण अब परिवर्तन हुन्छ, हेर्नुहोस्, हामीले चाहेको परिवर्तन हो, यो जेनेरेसनले चाहेको परिवर्तन हो। म सबै युथ नर्सेसहरूलाई एकदम ओभरअल लमसममा सबैजनालाई बिग सल्युट भन्न चाहन्छु, बिग सल्युट है। तपाईँहरूले नै जन्माउनु भएको ज्योति बानाभाट, तपाईँहरूले सामाजिक सञ्जालमा गरेका क्वेसन्स, तपाईँहरूले पठाएका गुनासा, तपाईँहरूले व्यक्त गरेका पीडा भला हामीले सार्वजनिक गरेनौँ, होइन, तर यो सबैले यति दुखायो, यति दुखायो, यति दुखायो कि ज्योतिले आफ्नो प्रसव पीडा पनि बिर्स्यो, ज्योतिले आफ्नो सानो 3.5 वर्षको बच्चा पनि बिर्स्यो, होइन, ज्योतिले आफ्नो स्कलरसिप पाएर यो के भन्छ नेम्समा पढ्दै गरेको आफ्नो करियर पनि बिर्स्यो। यति भन्दा भन्दै पनि उहाँ विद्यार्थी हो, उहाँको जीवन रक्षाको लागि आज नै हामीले आज बेलुकासम्म उहाँलाई हामीले एकदमै व्यवस्थित तरिकाले कार्यक्रम समापन गर्छौँ। बेलुका तपाईँहरू सम्भव भएका साथीहरू बेलुकाको समापन कार्यक्रममा दीप ज्वलन गरेर उहाँलाई सम्मान गरेर, होइन, उहाँको यो योगदान चाहिँ ऐतिहासिक बनाउनुपर्छ। यो ऐतिहासिक हो, हेर्नुहोस् है। यति बनाएर क्लोज गर्ने गरी आज वार्तामा जाने म लगायत हाम्रा सबै साथीहरूलाई पनि एकदमै शुभेच्छा शुभकामना तपाईँहरूले प्रकट गर्नुभएको छ, आभार प्रकट गर्नुभएको छ। यो म्यासेज म सबैलाई सेयर गर्छु र यहाँहरू सबैजनाको धैर्यताको लागि अझै मैले भन्नुपर्छ, त्यो बाबुले एउटा आमाबाट वञ्चित भएको छ नि त आज 5 दिनसम्म, बच्चालाई थाहा छैन, त्यो परिवार, उहाँको श्रीमान, होइन, एउटा श्रीमती सत्याग्रहमा छ, फर्किन्छ फर्किन्न थाहा छैन, होइन, त्यो परिवार, उहाँको बुवा, उहाँको आमा, उहाँको सिङ्गो परिवारको यो समर्थन, सहयोग, धन्यवाद, सहयोग र उहाँहरूको चाहिँ यो एउटा धैर्यताका लागि पनि हामी सबै पेसाकर्मीले, सबै नर्सहरूले, हाम्रा सबै स्टेक होल्डर्सले ज्योतिसँगै ज्योतिको सबै परिवारलाई हामी एकदमै शिर निहुराएर नमन गर्छौँ। संसदीय समितिमा स्वास्थ्य तथा शिक्षा समिति छ, एउटा एकदम स्ट्रङ समिति जसले तपाईँ हाम्रो आवाजलाई दैनिक रूपमा सम्बोधन गरिरहेछ। त्यो समितिका सभापति डाक्टर ओजस्वी शेरचन हिजो बेलुका राति 2 बजे आएर ज्योतिलाई भेटेर सबै कुरा उहाँका मागहरूलाई कमिटमेन्ट गरेर जानुभएको छ। एउटा अर्को गुड न्युज, यसपटक हाम्रो क्याबिनेटमा 5जना नर्सहरू सांसद हुनुहुन्छ, हेर्नुहोस् है। त्यसकारण हामी अहिले सशक्त छौँ। हाम्रो व्यवस्थापिका कानुन बन्ने ठाउँमा पनि नर्स प्रतिनिधि छ, सिङ्गो सरकारमा पनि नर्स मन्त्री छ र यस्तो भरिपूर्ण नर्स जतासुकै भएको बेलामा हामीले उठाएका माग पुरा हुन्छ, पुरा हुनैपर्छ। नो if no but.